करिब हामीले 150 जनाको जनशक्ति चाहिँ हामीले इस्टिमेट गरेका छौँ। यो भने चाहिँ 24 घन्टा कुनै एउटा काम गर्न पर्यो 8 घन्टाको सिफ्टमा भने चाहिँ त्यो एउटा पार्टिकुलर काम गर्नलाई 4 जना जनशक्ति आवश्यक पर्ने जस्तो देखिया छ। भारी सवारी साधनहरूको हकमा महँगो 600 रुपियाँ छ पश्चिमबाट पूर्वतर्फ आउँदाखेरि भने साना सवारी साधनको हकमा चाहिँ त्यसलाई 65 रुपियाँ हामीले चाहिँ कायम गरेका छौँ। यो नेपाल सरकारबाट स्वीकृत भइसकेको छ र टनेल सञ्चालनमा आइसकेपछि यो दर रेट चाहिँ लागू हुनेछ। साना सवारी साधनहरूलाई 10 देखि 15 मिनट र ठुला सवारी साधनहरूमा चाहिँ करिब 27 मिनटसम्म पनि 30 मिनटसम्म पनि यसले चाहिँ समय चाहिँ बचत गर्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ। पश्चिमतर्फ र पूर्वपट्टि चाहिँ केही कृषि उपज जमिनमा चाहिँ क्षति भयो भनेर चाहिँ मागदाबी गर्नुभएको थियो। त्यसको विषयमा पनि नेपाल सरकारबाट निर्णय भए अनुसारले हामीले क्षतिपूर्ति वितरण गरिसकेका छौँ। दुई पाङ्ग्रे सवारी साधनलाई चाहिँ टनेलबाट हामीले पास नगराउने भनेर चाहिँ निर्देशिकाले निषेध गरेको छ। त्यसमा पेट्रोलियम पदार्थ बोकेका अनि नियमअनुसार बोक्नुपर्ने भन्दा चाहिँ भारी सवारी साधन चाहिँ बोकेर प्रवेश गर्न खोज्ने सवारी साधनहरूलाई हामीले निषेध गरेका छौँ। अब अहिले मुख्य हाम्रो टनेलभित्रको पूर्वाधारहरू सबै सम्पन्न भइसकेको छ। पूर्वपट्टि बलम्बु फ्लाइओभरको काम पनि सम्पन्न भएर एप्रोच सडकमा ट्राफिक सेफ्टी लगायतका केही कामहरू, सडक मार्किङका कामहरू सञ्चालन भइरहेको हो। त्यो पनि एकदम माइनर वर्क्सहरू हो। टनेलभित्र सम्पन्न भइसकेको छ र पश्चिमपट्टि चाहिँ दुईटा टोल बुथ निर्माण गर्ने काम सम्पन्न भएको छ। तर त्यहाँनिर एउटा चाहिँ मेजर ल्यान्डस्लाइड पश्चिम पोर्टलभन्दा बाहिरपट्टि त्रिभुवन राजपथतर्फ चाहिँ एउटा पहिरोले गर्दाखेरि पहिला पनि हामीले त्यसमा मिटिगेसन मेजर्सहरू चाहिँ इम्प्लिमेन्ट गरेका थियौँ। तर अहिले यो बर्सातले गर्दाखेरि थप चाहिँ पहिरो ट्रिगर भएको छ। त्यसलाई चाहिँ हामीले यो मनसुनभरिमा हामीले मोनिटरिङ गऱ्यौँ। त्यसमा चाहिँ बर्सातको रेनफल इन्टेन्सिटी अनुसार चाहिँ त्यसमा चाहिँ ग्राउन्ड मुभमेन्ट कति छ भनेर चाहिँ नि यो बर्सातभरि चाहिँ हामीले मोनिटरिङ गरे पश्चात अब अहिले थप केही प्रोटेक्सनको कामहरू हामीले तयारी गर्दैछौँ। मुख्य रूपमा भन्नुपर्दाखेरि 98% भन्दा बढी भौतिक प्रगति सम्पन्न भइसकेको छ र पश्चिमपट्टिको पोर्टलमा चाहिँ सवारी लेनहरू 3टा सवारी लेन निर्माण गर्न बाँकी छ। त्यसमा एउटा उहाँहरूले तयार गर्दै हुनुहुन्छ र त्यो पहिरोको काम चाहिँ अलिकति बाँकी छ। मुख्य अब हाम्रो चाहिँ 2.3 किलोमिटरको चाहिँ एप्रोच सडक हो। पूर्वपट्टि बलम्बुबाट छिरेपछि 2.3 किलोमिटरको एप्रोच सडक हुँदै हामी पूर्वी पोर्टलमा पुग्न सक्छौँ। पूर्वी पोर्टलबाट छिरेपछि 2.688 किलोमिटरको चाहिँ टनेलमा हामी चाहिँ नि यात्रा गरिसकेपछि बाहिर हामी पश्चिम पोर्टलमा धादिङको धुनीबेसी नगरपालिकामा हामी निस्कन सक्छौँ। यसरी हेर्दाखेरि हाम्रो आयोजनाको करिब 5.5 किलोमिटर जस्तो चाहिँ हाम्रो कार्यक्षेत्र रहेको छ। पश्चिमपट्टि हामीले 500 मिटर थप एप्रोच सडक चाहिँ साबिकको त्रिभुवन राजपथमा पनि हामीले अलिकति सुरुङ मार्गबाट निस्केपछिको सवारी साधनको लागि थप हामीले काम गरेका छौँ। र यसरी हेर्दाखेरि त्रिभुवन राजपथमा टनेल 2.688 र एप्रोच सडक करिब 2.8 किलोमिटर जति चाहिँ टनेलको कार्यक्षेत्र पर्दछ। अब मुख्य हाम्रो टनेलिङ मेथोडोलोजी चाहिँ न्यू अस्ट्रियन टनेलिङ मेथड भनेर भन्छ। यो चाहिँ सामान्य हिसाबले ड्रिल गर्ने, ब्लास्ट गर्ने र अगाडि बढ्ने चाहिँ टनलिङ मेथोडोलोजीमा हामीले रहेर चाहिँ आधारित रहेर टनलिङ कार्य अगाडि बढाएका हौँ। यसमा टनेल बोरिङ मेसिन जसरी चाहिँ सिँचाइ र हाइड्रो पावरमा चाहिँ प्रयोग हुन्छ लामा लामा टनेलहरूमा, त्यसमा चाहिँ टनेल बोरिङ मेसिनको चाहिँ प्रयोग भएको छैन। NATM प्रविधि न्यू अस्ट्रियन टनलिङ मेथडबाट चाहिँ हामीले सुरुङ निर्माण कार्य अगाडि बढाएका हौँ। अब मुख्य रूपमा नेपालको भौगर्भीय अवस्थाले गर्दाखेरि हामीले डिजाइन गरेको भन्दा केही फरक सोइल टाइपहरू टनेलिङ एक्टिभिटी गर्दै जाँदाखेरि भित्रपट्टि जमिनभित्र केही फरक प्रकृतिका सोइलहरू अथवा रकहरू आएको कारणले हामीले डिजाइन गरेको भन्दा चाहिँ फरक सपोर्ट प्याटर्नहरू चाहिँ प्रयोग गर्नुपर्नेको अवस्था हो। तर त्यसले गर्दाखेरि केही मेथड चेन्ज भए पनि समग्रमा भन्नुपर्दाखेरि त्यस्तो कठिनाइ एकदमै कठिन हामीले भूगोल चाहिँ पार गरेर जानु पर्यो भन्ने अवस्था होइन। केही कठिनाइ भोगे तापनि यसलाई सहज रूपमा नै हामीले चाहिँ निर्माण सम्पन्न गरेका छौँ टनेलको हिसाबमा चाहिँ। अब अहिले यो हाम्रो चाहिँ नि बोथ डिरेक्सनल टनेल हो। एउटा मेन सवारी गुड्ने टनेलमा चाहिँ दुई लेन छ। दुई लेनमा चाहिँ नि विपरीत दिशा आउने र जाने दुवै दिशाका सवारी साधनहरू चाहिँ एउटै टनेलमा यात्रा गर्नुहुन्छ भने त्यसको लागि चाहिँ नि त्यसमा टनेलभित्र केही आपतकालीन अवस्था सिर्जना भएको अवस्थामा कसरी चाहिँ उद्धार गर्ने भनेर हामीले एउटा त्यसैको प्यारलली एउटा इभ्याकुएसन टनेल पनि हामीले निर्माण गरेका छौँ। त्यसमा चाहिँ फुल हाम्रो मेन टनेल जस्ता पूर्वाधारहरू चाहिँ छैनन्, त्यसमा लाइटिङ पनि कम छ, भेन्टिलेसनको सिस्टम चाहिँ छैन, तर त्यसलाई चाहिँ पूर्ण रूपमा आपतकालीन अवस्थामा उद्धार कार्यको लागि मात्रै भनेर चाहिँ हामीले प्रयोग गर्छौँ। मुख्य टनेल चाहिँ हाम्रो 2 लेनको हुन्छ, बिचमा एउटा डिभाइडर 1.5 मिटरको चाहिँ नि सानो डिभाइडर जस्तो रिजन छ। डिभाइडर जस्तो रिजनमा चाहिँ त्यो उठेको हुँदैन, खालि सर्फेस फ्लस भएर चाहिँ डिभाइडर हुन्छ। त्यसरी अब हामीले आपतकालीन अवस्थामा चाहिँ सुरुङ प्रयोग गरेर भित्र केही उद्धार गर्न पर्यो भने चाहिँ आपतकालीन सुरुङबाट गर्छौँ। अधिकांश मुख्य रूपमा अब हाम्रो समस्या त्यहाँ स्थानीयहरूसँग पनि कतिपय समयमा चाहिँ स्थानीयहरूको कारणले गर्दाखेरि अवरोध भएर उहाँहरूले केही मागहरू राख्नुभयो आयोजनातर्फ होइन। त्यसले गर्दाखेरि हामीले पुरा गर्न सकेका मागहरू स्थानीयका वाटर सप्लाई रिलेटेड उहाँहरूले चाहिँ पानीको स्रोतहरू टनेलले गर्दाखेरि चाहिँ सुक्न गएको कारणले पानीको मुहानहरू सुकेको कारणले चाहिँ एउटा पानीको व्यवस्थापन गर्नुपर्छ भनेर माग राख्नुभयो। त्यसको लागि आयोजनाले छुट्टै इनारहरू पनि खनेर त्यसलाई चाहिँ नि नियमित पम्पिङ सिस्टमबाट चाहिँ घर घरमा पानी पुर्याउने व्यवस्था पनि गरिरहेको छ। त्यो पनि अझै पनि सञ्चालनमा छ, तर आयोजना सम्पन्न भइसकेपछि त्यसलाई हामी चाहिँ सम्बन्धित स्थानीय तहमा हस्तान्तरण गर्ने प्रक्रियामा छौँ अहिले। अरू त्यसमा थप राइट अफ वे अधिग्रहण गर्ने बेलामा चाहिँ सुरुङ मार्गको 50 मिटर खण्डमा सम्पूर्ण लम्बाइमा चाहिँ नि हामीले जग्गा अधिग्रहण गर्नु परेको अवस्था थियो। त्यसमा मुआवजा वितरणको कार्यहरू लगभग सम्पन्न भइसकेका छन्, केही छिटपुट मात्रै बाँकी छन्। त्यो पनि समस्या भएर होइन, जग्गाधनीहरूले केही कागजातहरू चाहिँ पेस नगर्नु भएको कारणले मात्रै रोकिएको हो। फ्लाइओभरतर्फ पनि सबै जग्गा अधिग्रहण लगायतको कार्यहरू सम्पन्न भइसकेको छ। पश्चिमतर्फ र पूर्वपट्टि चाहिँ केही कृषि उपज जमिनमा चाहिँ क्षति भयो भनेर चाहिँ माग दाबी गर्नुभएको थियो। त्यसको विषयमा पनि नेपाल सरकारबाट निर्णय भए अनुसारले हामीले क्षतिपूर्ति वितरण गरिसकेका छौँ। र टनेलिङ गर्दा गर्दै चाहिँ टनेलभन्दा माथि केही घरहरूमा क्षति भएको भनेर पनि स्थानीयहरूको चाहिँ केही समय अवरोध भएको सिर्जना भएको थियो। त्यसमा पनि हामीले उहाँहरूको मागलाई चाहिँ सम्बोधन गर्ने प्रक्रियामा छौँ। अहिले अधिकांश मागहरू चाहिँ सम्बोधन भइसकेको छ। केही मागहरू चाहिँ विषयमा स्थानीयहरूले हामीलाई चाहिँ माग राख्नु भएको छ, त्यसमा हामी नियमित छलफलमा छौँ। हाम्रो आयोजनाको तर्फबाट चाहिँ ती मागहरू पुरा गर्नलाई अब हामीले जायज मागहरू चाहिँ पुरा गर्नेतर्फ नै हामी चाहिँ कार्य गरिरहेका छौँ। यसमा भौतिक मन्त्रालय, सडक विभागसँग पनि हामी नियमित परामर्श र छलफलमा छौँ। अहिले अधिकांश यो केही छिटपुट क्षतिपूर्तिहरूमा चाहिँ चित्त नबुझेर र मुआवजा रकममा चाहिँ चित्त नबुझेको विषयहरूमा चाहिँ स्थानीयहरूको माग छ। अर्को चाहिँ अब यही वाटर सप्लाईको विषयमा आयोजनाले बनाइदिएको वाटर सप्लाई चाहिँ आयोजना सम्पन्न भइसकेपछि त्यसको दिगो सञ्चालन गर्नको लागि चाहिँ मोडालिटी के कसो हुन्छ, कसरी कुन वेमा चाहिँ नि सञ्चालन हुन्छ भन्ने विषयमा उहाँहरूको छ। यो विषयमा पनि हामी नगरपालिकासँग चाहिँ छलफलमा छौँ। र मुआब्जाको विषय, क्षतिपूर्तिको विषयमा पनि नेपाल सरकारले गर्नुपर्ने निर्णयहरू सम्पन्न भइसकेको छ। केही घरहरूमा चाहिँ क्षति भएको भन्ने थियो, क्षति भएको विषयमा पनि हामीले उहाँहरूलाई दिनुपर्ने उचित क्षतिपूर्तिको विषयमा निर्णय गरिसकेका छौँ। त्यो चाहिँ वितरणको प्रक्रियामा छ। अब यो चाहिँ समाधानहरू अधिकांश मागहरू चाहिँ समाधान उन्मुख छन् नै भनेर भनौँ। केही समाधान हुन बाँकी छन्, त्यसमा पनि हामी चाहिँ नियमित छलफलबाट चाहिँ समाधान गर्ने प्रयास गरिरहेका छौँ। अब मुख्य हाम्रो टनेल सम्पन्न भइसके पश्चात त्यसलाई चाहिँ सुरक्षित रूपमा यात्रुहरूलाई त्यहाँबाट पास गराउनको लागि एउटा कम्पिटेन्ट अनुभवी सेवा प्रदायक चाहिँ आवश्यक पर्ने हुन्छ। त्यहाँनिर चाहिँ फायर फाइटिङको कामहरू गर्नुपर्ने हुन्छ, भेन्टिलेसन अनि भित्र इन्टरनल कम्युनिकेसन नेटवर्कहरू सञ्चालन गर्नुपर्ने हुन्छ, आपतकालीन अवस्थामा उद्धारदेखि लिएर बाहिर चाहिँ टोल सङ्कलनसम्मका कार्यहरू गर्नको लागि चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय अनुभवी सर्भिस प्रोभाइडर सेवा प्रदायक चाहिँ छनौट गरेर अब टनेल सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ निर्णयमा पुगेका छौँ। त्यसको लागि बोलपत्र आह्वान भइसकेको छ। बोलपत्र आह्वान चाहिँ अब हामीले नेपाली फर्महरूसँग, नेपाली परामर्शदाता निर्माण व्यवसायीहरूसँग चाहिँ टनेल सञ्चालन गरेको अनुभव नभएको अवस्थामा यो 5 वर्ष अवधिको लागि चाहिँ अन्तर्राष्ट्रिय बोलपत्र मार्फत अनुभवी फर्महरूको चाहिँ नि हामीले बोलपत्र आह्वान गरेका छौँ। तर यसमा चाहिँ नेपाली बोलपत्रदाताहरूसँग चाहिँ उहाँहरूले जोइन्ट भेन्चरमा चाहिँ बिड हाल्न पर्ने प्रावधान राखेका छौँ। यसले गर्दा नेपाली जनशक्तिमा पनि टनेल सञ्चालनको एउटा अनुभव चाहिँ प्राप्त होस्, नेपाली बिडरहरू पनि त्यसमा चाहिँ नि एक्सपिरियन्स्ड हुन् भन्ने हाम्रो मनसाय हो। अब यसको प्रक्रिया चाहिँ करिब 45 दिनको सूचना हुन्छ। अब हामीले गत हप्ता चाहिँ आइतबार सूचना निकालेका छौँ। डिसेम्बरको 17मा हामीले बोलपत्र चाहिँ खोल्छौँ। त्यस पश्चात मूल्याङ्कन गरेर छनौट भएको योग्य सेवा प्रदायकलाई चाहिँ परिचालन गर्नलाई हामी चाहिँ वर्क अर्डर दिन्छौँ र त्यो पश्चात चाहिँ फुल्ली उहाँहरू मोबिलाइज भइसकेपछि बल्ल पब्लिकलाई ओपन गर्ने भन्ने चाहिँ कुरा रहन्छ। यो बिचमा केही अब हामीले भित्र टनेलका सबै फेसिलिटिजहरूले चाहिँ राम्ररी फङ्सन गरेका छन् कि छैनन् भनेर केही सीमित मात्रामा चाहिँ ट्रायल गर्न सकिन्छ कि भनेर छलफल गरिरहेका छौँ। तर पब्लिकली ओपन हुने चाहिँ सेवा प्रदायक फुल्ली मोबिलाइज भइसकेपछि मात्रै हो। त्यो भने करिब अब 3 महिना समय जति हामीलाई चाहिँ लाग्छ। अब यसमा चाहिँ हामीले मुख्य उद्देश्य भनेको चाहिँ टनेल सञ्चालन गरेको अनुभवी सेवा प्रदायक चाहिँ छनौट होस् भन्ने हो। हामीले बोलपत्रमा चाहिँ स्पष्ट खुलाएका छौँ, सेवा प्रदायक बिडरले चाहिँ यसअघि नै 3 वर्ष कुनै एउटा रोड टनेल सञ्चालन गरेको अनुभव प्राप्त गरेको हुनुपर्नेछ र हाम्रो टनेलसँग मिल्दोजुल्दो करिब 1600 मिटर जस्तो लम्बाइको चाहिँ टनेल 1 वर्ष सञ्चालन गरिसकेको अनुभव हुनुपर्नेछ भनेर हामीले अनुभव हाम्रो क्राइटेरियामा चाहिँ त्यसलाई मेन्सन गरेका छौँ र नेपाली बोलपत्रदाताहरूले पनि त्यसमा सहभागी हुन सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ टनेल सञ्चालन गरेको अनुभव चाहिँ आवश्यक पर्ने छैन। उहाँहरूले न्यूनतम काम गरेको र यति बराबरको चाहिँ नि वार्षिक टर्नओभर भएको विवरण पेस गर्नुभयो भने चाहिँ उहाँहरू योग्य हुनुहुन्छ। योबाट विभिन्न फर्महरूले जसले चाहिँ बोलपत्र पेस गर्नुहुन्छ उहाँहरूको हामीले मूल्याङ्कन गर्छौँ र त्यो मध्येबाट चाहिँ हामी योग्य बोलपत्रदाता चाहिँ छनौट गर्छौँ। मुख्य यसमा चाहिँ 24 घन्टा सञ्चालन गर्नुपर्ने भए भएर करिब हामीले 150 जनाको जनशक्ति चाहिँ हामीले इस्टिमेट गरेका छौँ।
कोटाहरू।
यो भने चाहिँ 24 घन्टा कुनै एउटा काम गर्न पर्यो 8 घन्टाको सिफ्टमा भने चाहिँ त्यो एउटा पार्टिकुलर काम गर्नलाई 4 जना जनशक्ति आवश्यक पर्ने जस्तो देखिया छ। किनभने श्रम हामीले लेबर एक्ट अनुसार पनि हप्तामा गर्नुपर्ने एकजना व्यक्तिले गर्ने वर्किङ आवरभन्दा बढी चाहिँ खटाउन नमिल्ने भए भएर यसले गर्दाखेरि सङ्ख्या चाहिँ धेरै देखिए तापनि एक सिफ्टमा 8 घन्टाको एक सिफ्टमा काम गर्ने त्यहाँ परिचालित हुने जनशक्ति चाहिँ त्यस्तो धेरै हुँदैनन्। टोटल हाम्रो म्यान पावर चाहिँ करिब 150 जना चाहिँ लाग्ने हामीले अनुमान गरेका छौँ। अब पक्कै पनि यसमा चाहिँ अब सुरुङमार्ग बनिसके पश्चात हामीले नागढुङ्गा नौबिसे खण्डमा भोग्दै आउनु परेको चाहिँ नि सवारी जामको समस्या, प्रदूषण र भारी सवारी साधनहरू चाहिँ बिचमा बिग्रिएर चाहिँ हुने लामो सवारी जामबाट चाहिँ मुक्त हुन्छौँ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। यसले साना सवारी साधनहरूलाई 10 देखि 15 मिनट र ठुला सवारी साधनहरूमा चाहिँ करिब 27 मिनटसम्म पनि 30 मिनटसम्म पनि यसले चाहिँ समय चाहिँ बचत गर्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ। त्यसैको आधारमा हामीले उहाँहरूलाई हुने प्राप्त हुने मेन्टेनेन्स कस्ट, फ्युल कस्ट र चाहिँ समयको बचतको आधारमा चाहिँ हामीले टोल पनि त्यसैको आधारमा हिसाब गरेर चाहिँ हामीले प्रस्ताव गरेका छौँ। भारी सवारी साधनहरूको हकमा महँगो 600 रुपियाँ छ पश्चिमबाट पूर्वतर्फ आउँदाखेरि भने साना सवारी साधनको हकमा चाहिँ त्यसलाई 65 रुपियाँ हामीले चाहिँ कायम गरेका छौँ। यो नेपाल सरकारबाट स्वीकृत भइसकेको छ र टनेल सञ्चालनमा आइसकेपछि यो दर रेट चाहिँ लागू हुनेछ। अब मुख्य भन्नुपर्दाखेरि टनेल कहिलेबाट सञ्चालनमा आउँछ भनेर चाहिँ आम जनताको चाहिँ एउटा चासोको विषय छ। यसमा मैले फेरि पनि भन्नुपर्ने हुन्छ, सवारी साधनहरूलाई चाहिँ टनेलबाट सुरक्षित रूपमा आवागमन हुने सुनिश्चित गर्नको लागि योग्य सेवा प्रदायक हामीले परिचालन गर्नुपर्ने हुन्छ। त्यो हामी प्रक्रियामा छौँ। योग्य सेवा प्रदायक परिचालन भइसकेपछि मात्रै सवारी साधनहरूलाई सार्वजनिक रूपमा चाहिँ टनेलबाट पास गराउने भन्ने हाम्रो तयारी रहन्छ। त्यसको लागि केही समय करिब 3 महिना जस्तो चाहिँ हामीलाई समय लाग्ने जस्तो देखिन्छ। त्यसै दौरानमा चाहिँ हामीले सम्पूर्ण कामहरू सकाएर पब्लिकलाई फुल्ली ओपन गर्ने गरेर हामीले चाहिँ तयारी गरिरहेछौँ। मुख्य यसमा अब नागढुङ्गा सुरुङमार्गबाट सवारी साधन सञ्चालन गर्ने सम्बन्धी निर्देशिका चाहिँ यातायात व्यवस्था विभागबाट स्वीकृत भइसकेको छ।
हजुर, के हो
त्यसमा उल्लेख भए अनुसार यो सुरक्षाको कारणले हो विशेष त दुई पाङ्ग्रे सवारी साधनलाई चाहिँ टनेलबाट हामीले पास नगराउने भनेर चाहिँ निर्देशिकाले निषेध गरेको छ। त्यसमा पेट्रोलियम पदार्थ बोकेका अनि नियमअनुसार बोक्नुपर्ने भन्दा चाहिँ भारी सवारी साधन चाहिँ बोकेर प्रवेश गर्न खोज्ने सवारी साधनहरूलाई हामीले निषेध गरेका छौँ। त्यो बाहेक अरू सबै सवारी साधनहरू, चार पाङ्ग्रे सवारी साधनहरू चाहिँ टनेलबाट पास हुन पाउँछन्। ट्रकदेखि लिएर बस, माइक्रो सबै सवारी साधनहरू चाहिँ पास गर्न पाउँछन्। मुख्य अब हाम्रो म्यानेजमेन्ट चाहिँ यो अब हामीले बोलपत्रबाट छनौट गर्ने सेवा प्रदायकले चाहिँ अपरेसन एन्ड मेन्टेनेन्स गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ एक्सपेक्टेसन हो।
तपाईँहरूको?
त्यसको नियमित मोनिटरिङ चाहिँ नेपाल सरकारको तर्फबाट सडक विभाग र नागढुङ्गा सुरुङमार्ग आयोजनाबाट चाहिँ हुनेछ। उहाँहरूले गर्नुपर्ने न्यूनतम दायित्व कसरी फुलफिल गरिरहनु भएको छ, सवारी साधनहरू चाहिँ त्यहाँनिर सुरक्षित रूपमा आवागमन भइरहेछ छैन, ट्राफिक फेसिलिटिज कसरी फङ्सन गरिरहेछ भन्ने चाहिँ सडक विभागको तर्फबाट मोनिटरिङ हुन्छ। टोल सङ्कलनको सन्दर्भमा चाहिँ सडक बोर्ड नेपालबाट चाहिँ नियमित अनुगमन मोनिटरिङ हुनेछ र भित्र सञ्चालन र व्यवस्थापन गर्ने र मर्मत सम्भार गर्ने जिम्मा चाहिँ अहिले हामीले परिचालन गर्ने सेवा प्रदायकको हुन्छ। त्यसरी नै हामीले तयारी गरिरहेको छौँ। पक्कै पनि अब यो पहिलो सुरुङ मार्ग सडक आधुनिक सुरुङ मार्ग हो। यसबाट नेपाल सुरुङ मार्गको युगमा प्रवेश गरेको भनेर भन्न सकिन्छ। यसले चाहिँ अन्य सुरुङहरूको निर्माणको सञ्चालनको चाहिँ ढोका खोलेको छ। सिद्धबाबा सुरुङ मार्ग पनि ब्रेक थ्रु भएर अहिले भित्र अन्य फेसिलिटिजहरू जडानको काम भइरहेको छ। फास्ट ट्र्याकमा 7वटा सुरुङ मार्गहरू निर्माण भइरहेका छन्। यसले पक्कै पनि नेपालमा टनेल सम्बन्धी विशेषज्ञहरू, इन्जिनियरहरूलाई चाहिँ एउटा अनुभव प्रदान गरेको छ। नेपालभित्रैबाट चाहिँ विज्ञहरूबाट चाहिँ टनेल निर्माण लगायतको कामहरूमा पनि हामीले छिट्टै भविष्यमा त्यो गर्न सक्छौँ। विदेशीहरूको मात्रै हामीले सहयोग लिएर मुख ताकेर बस्नुपर्ने अवस्था रहने छैन भन्नेतर्फ चाहिँ नागढुङ्गा सुरुङ मार्गले एउटा आशा चाहिँ जगाएको छ। त्यसले नेपाली प्राविधिकलाई यो एउटा खुला किताब जस्तो र अनुभव एक्सपिरियन्स लिनको लागि चाहिँ एउटा ठुलो चाहिँ नि टेवा पुर्याउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। मुख्य अब यो काठमाडौँ छिर्ने नाकामा जहाँ चाहिँ 8,000 देखि 10,000 सवारी साधन दैनिक चाहिँ आवतजात गर्छन्, त्यस्तो नाकामा एउटा सुरुङ मार्ग निर्माण भएको छ। यसले काठमाडौँ छिर्ने सवारी साधनहरूलाई केही सहजता, केही समयको बचत उपलब्ध गराउनेछ र यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नेपालको इकोनोमीमा केही टेवा पुर्याउनेछ। यसले हाम्रो मेन्टेनेन्स र फ्युलको नाममा चाहिँ हुने खर्चमा केही रिडक्सन हुनेछ। यसले अर्थतन्त्रमा केही एउटा टेवा पुर्याउनेछ। नागढुङ्गा सुरुङ मार्ग हुँदै चाहिँ कुनै तरकारीको बोकेको सवारी साधन चाहिँ पास भएका छन् भने तरकारीको रुपियाँ 2 पैसा भए पनि सस्तो हुनेछ भन्ने चाहिँ एउटा आशा दिएको छ। यसले अन्य स्थानमा पनि हामीले सुरुङ मार्ग जस्ता पूर्वाधार बनाएर नेपालको सडक सञ्जाललाई चाहिँ कसरी दिगो र सुरक्षित र छोटो भरपर्दो चाहिँ बनाउन सकिन्छ भन्ने एउटातर्फ चाहिँ हामीलाई एउटा योजनाको टुल, प्लानिङ टुलको रूपमा पनि नागढुङ्गा सुरुङ मार्गलाई चाहिँ हामीले लिन सकिन्छ। आयोजना निर्देशकको रूपमा छिट्टै पब्लिकलाई चाहिँ ओपन हुनेछ भन्ने चाहिँ म भन्न चाहन्छु। नेपाली प्राविधिकहरू पनि धेरैजना चाहिँ इन्भल्भ हुनुभएको छ। विदेशी परामर्शदाता र विदेशी निर्माण व्यवसायले निर्माण गरेको भए तापनि त्यहाँ टनेलसँग निर्माण गर्ने अन्य सब कन्ट्र्याक्टरहरू, विदेशी कम्पनीहरूमा चाहिँ काम गर्ने अन्य इन्जिनियरहरू पनि नेपाली प्राविधिक हुनुहुन्छ। यसले नेपाली टनेलिङ क्षेत्रमा रोड टनेल, विशेष गरी रोड टनेलको निर्माण र अहिले हामी चाहिँ अब मर्मत सम्भार सञ्चालनको क्षेत्रमा चाहिँ एउटा नयाँ अनुभव प्रदान गर्नेछ। यसले अरू टनेलहरूमा चाहिँ हामीलाई सहयोग हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
हस्, धेरै धेरै धन्यवाद छ यो संवाद र कुराकानीको लागि हजुरलाई।
हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।